नमस्कार। फकल्यान्ड युद्ध इतिहास, रहस्य, सत्य तथ्य र गोर्खालीहरूको योगदान। फकल्यान्ड युद्ध अर्थात् फकल्यान्ड वार सन् 1982मा बेलायत र अर्जेन्टिना बीच भएको एक छोटो तर अत्यन्त महत्त्वपूर्ण युद्ध हो। दक्षिण एटलान्टिक महासागरमा रहेको फकल्यान्ड आइसल्यान्ड अर्थात् अर्जेन्टिनाले माल्भिनास पनि भन्छ, यसको स्वामित्वलाई लिएर यो युद्ध भएको थियो। यो युद्ध केवल 74 दिन चले पनि यसले अन्तर्राष्ट्रिय राजनीति, सैन्य रणनीति र बेलायतको राष्ट्रिय आत्मविश्वासमा गहिरो प्रभाव पारेको थियो। यस युद्धमा बेलायती सेनाका विभिन्न रेजिमेन्टसँगै गोर्खा सैनिकहरूको पनि सहभागी भएका थिए। युद्धको मैदानमा उनीहरूको बहादुरी अर्जेन्टिनी सैनिकहरूमा गहिरो प्रभाव पारेको थियो। फकल्यान्ड टापुहरू दक्षिण एटलान्टिक महासागरमा अर्जेन्टिनाको तटबाट करिब 500 किलोमिटर पूर्वतर्फ अवस्थित छन्। सन् 1690मा बेलायती नाविकहरूले पहिलोपटक यी टापुहरूको अभिलेख राखेका थिए। पछि फ्रान्स, स्पेन र बेलायतले विभिन्न समयमा दाबी गरे। सन् 1833देखि बेलायतले स्थायी नियन्त्रण कायम गर्यो। अर्जेन्टिनाले भने यो भूमि आफ्नो भएको दाबी निरन्तर गर्दै आयो। लगभग 150 वर्षसम्म विवाद चलिरहेपछि सन् 1982मा यो विवाद युद्धमा परिणत भयो। सन् 1982मा अर्जेन्टिनामा सैनिक शासन थियो। त्यसबेला अर्जेन्टिनाका शासक लियोपोल्डो गाल्टिरी आर्थिक सङ्कट र जनअसन्तुष्टिबाट घेरिएका थिए। जनताको ध्यान आन्तरिक समस्याबाट हटाउन उनले फकल्यान्ड टापु कब्जा गर्ने निर्णय लिए। 2 अप्रिल 1982मा अर्जेन्टिनी सेनाले फकल्यान्ड टापुमा आक्रमण गरी कब्जा गर्यो। बेलायतकी प्रधानमन्त्री मार्गरेट थ्याचरले यसलाई राष्ट्रिय अपमानको रूपमा लिइन् र विशाल नौसैनिक तथा सैन्य अभियान सुरु गरिन्। बेलायतले करिब 13,000 किलोमिटर टाढासम्म आफ्नो नौसेना पठायो। यो त्यति बेलाको सबैभन्दा जटिल समुद्री अभियानमध्ये एक मानिन्छ। अर्जेन्टिनाले युद्धपोत एआरए जनरल बेलग्रानो डुबायो। यस घटनाले युद्धको दिशा बदलिदियो। अर्जेन्टिनी वायुसेनाले बेलायती जहाजहरूमा लगातार आक्रमण गर्यो। दुवैतर्फ ठूलो क्षति भयो। बेलायती सेनाले क्रमशः पहाडी क्षेत्रहरूमा कब्जा गर्दै राजधानी पोर्ट स्ट्यान्लीतर्फ अघि बढ्यो। 14 जुन 1982मा अर्जेन्टिनी सेनाले आत्मसमर्पण गर्यो। अर्जेन्टिनी नेतृत्वले बेलायत यति टाढा रहेको टापुका लागि युद्ध गर्न आउँदैन भन्ने सोचेको थियो, तर उनीहरूको अनुमान गलत साबित भयो। सुरुमा अर्जेन्टिनी नेतृत्वले बेलायत यति टाढा रहेको टापुका लागि युद्ध गर्न आउँदैन भन्ने सोचेको थियो, तर उनीहरूको अनुमान गलत साबित भयो। सुरुमा युनाइटेड स्टेट तटस्थ देखिए पनि पछि बेलायतलाई खुफिया सूचना, इन्धन र सैन्य सहयोग प्रदान गर्यो। केही अभिलेखहरूका अनुसार बेलायती युद्धपोतहरूमा आणविक हतियार बोकिने सम्भावना रहेको चर्चा भएको थियो, तर ती प्रयोग गरिएनन्। युद्ध जितेपछि मार्गरेट थ्याचरको लोकप्रियता अत्यन्त बढ्यो र उनले अर्को चुनाव सजिलै जितिन्। के यो लडाईँमा गोर्खाहरू पनि युद्धमा सहभागी थिए त? हो, थिए। Seventh Duke of Edinburgh Own Gorkha Rifles का गोर्खा सैनिकहरू बेलायती सेनाको भागका रूपमा फकल्यान्डमा पुगेका थिए। उनीहरूलाई मुख्यतया स्थल अभियानमा प्रयोग गरिएको थियो। विश्वभर गोर्खालीहरू आफ्नो बहादुरी, अनुशासन र खुकुरीका लागि प्रसिद्ध थिए। दोस्रो विश्वयुद्धदेखि नै गोर्खाहरूको नाम सुनेर धेरै शत्रु सैनिकहरू डराउने गर्थे। फकल्यान्ड युद्धमा पनि यही मनोवैज्ञानिक प्रभाव देखिएको थियो। फकल्यान्डमा पुगेका थिए। उनीहरूलाई मुख्यतया स्थल अभियानमा प्रयोग गरिएको थियो। विश्वभर गोर्खालीहरू आफ्नो बहादुरी, अनुशासन र खुकुरीका लागि प्रसिद्ध थिए। दोस्रो विश्वयुद्धदेखि नै गोर्खाहरूको नाम सुनेर धेरै शत्रु सैनिकहरू डराउने गर्थे। फकल्यान्ड युद्धमा पनि यही मनोवैज्ञानिक प्रभाव देखिएको थियो।
अर्जेन्टिनी सैनिकहरू किन गोर्खासँग डराए? धेरै अर्जेन्टिनी सैनिकहरूले युद्धपछि दिएका अन्तर्वार्ताहरूमा गोर्खाहरूको चर्चा गरेका छन्। गोर्खाहरूको बारेमा विभिन्न कथाहरू फैलिएका थिए। खुकुरी लिएर लड्ने, अत्यन्त साहसी हुने, नजिकको युद्धमा खतरनाक हुने। यद्यपि कतिपय कथाहरू बढाइचढाइ गरेर पनि सुनाइएका थिए, तर वास्तविकता के हो भने गोर्खाहरू अत्यन्त प्रशिक्षित र प्रभावकारी सैनिक मानिन्थे। गोर्खा रेजिमेन्ट युद्ध क्षेत्रमा सक्रिय थिए, तर उनीहरूले ठूलो स्तरको खुकुरी युद्ध लडेका प्रमाणहरू छैनन्। युद्धको अन्त्यतिर अर्जेन्टिनी सेनाले आत्मसमर्पण गरेकाले धेरै सम्भावित भिडन्तहरू भएनन्, तर गोर्खाहरूले उपस्थिति मात्रैले पनि मनोवैज्ञानिक प्रभाव पारेको मानिन्छ। युद्धको परिणाम। अर्जेन्टिना सैनिक शासन कमजोर बन्यो, लोकतन्त्र पुनर्स्थापनाको बाटो खुल्यो। फकल्यान्ड। आज पनि फकल्यान्ड टापु बेलायतको नियन्त्रणमा छ, तर अर्जेन्टिनाले अझै पनि आफ्नो दाबी कायम राखेको छ। गोर्खालीहरूलाई कसरी सम्झिन्छ संसारले? फकल्यान्ड युद्धको चर्चा हुँदा गोर्खाहरूलाई प्राय निम्न कारणले सम्झिने गरिन्छ। अदम्य साहस, अनुशासन, खुकुरीको प्रतीकात्मक शक्ति, बेलायती सेनाप्रतिको निष्ठा, कठिन परिस्थितिमा लड्न सक्ने क्षमता। कृपया भिडियोलाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्नुहोला। युद्धमा उनीहरूको प्रत्यक्ष भिडन्त सीमित भए पनि उनीहरूको उपस्थितिले अर्जेन्टिनी सैनिकहरूको मनोबलमा प्रभाव पारेको धेरै सैन्य इतिहासकारहरूले उल्लेख गरेका छन्। फकल्यान्ड युद्ध केवल दुई देशबीचको भूराजनीतिक सङ्घर्ष मात्र थिएन। यो राष्ट्रिय गौरव, सैन्य शक्ति र अन्तर्राष्ट्रिय कूटनीतिक प्रतिस्पर्धाको प्रतीक पनि थियो। बेलायतले आफ्नो टाढाको भूभाग जोगायो भने अर्जेन्टिनाले सैनिक शासनको कमजोरी महसुस गर्यो। यस युद्धमा गोर्खा सैनिकहरूको भूमिका सङ्ख्यात्मक रूपमा ठूलो नभए पनि उनीहरूको प्रतिष्ठा, साहस र मनोवैज्ञानिक प्रभाव अत्यन्त महत्त्वपूर्ण थियो। त्यसैले फकल्यान्ड युद्धको इतिहास लेखिँदा गोर्खाहरूको नाम सम्मानका साथ स्मरण गरिन्छ। कृपया भिडियोलाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्नुहोला।